त्यो दिनभरि प्रभुको अनुग्रहमा रहेर आजको दिन हामीलाई प्रभुले दिनुभएको छ है। आमेन।
आमेन।
त्यसो भए तपाईँहरू तयार हुनुहुन्छ सुत्नलाई?
छैन।
ए कता आमेन भने जस्तो लाग्यो है। सुन्नलाई चाहिँ तयार हुनुहुन्छ है, सुत्नलाई चाहिँ होइन है। कति समय हामी चाहिँ त्यो आमेन भन्ने बानीले अगाडि के भने हुन्छ ध्यानै दिँदैनौँ, त्यो आमेन भनिदिइहाल्छौँ है। अनि हामीले सुन्नु चाहिँ जरुरी छ, पहिला अगाडिबाट के भनेको छ अनि सुन्नु चाहिँ एकदमै जरुरी छ। अनि म तब मात्र आमेन भन्नु होला। मैले तपाईँहरूलाई सुत्न तयार हुनुहुन्छ भनेको धन्नै अँ भन्नु भएन है। ठिकै छ, प्रभुलाई धन्यवाद होस्। तपाईँहरू माझमा मैले केही वचनहरू लिएर आएको छु। प्रभुको वचनबाट हामी सरस्वती वचनतर्फ जानेछौँ। अनि मैले आज वचन ल्याएको चाहिँ एकदमै सरल तरिकाको छ है, सरल तरिकाले तपाईँहरू माझमा लिएर आएको छु। अनि वचनको शीर्षक छ दाखको बोट, हागा, माली, किसान है। तिनवटा छ, तपाईँहरूले यूहन्नाको पुस्तकमा पाउनुहुन्छ। यसलाई हामी यूहन्नाको पुस्तकमा पाउँछौँ 15 अध्यायमा। दाखको बोट को हुनुहुन्छ?
शेष।
येशू है। अनि हागा तपाईँ र म, अनि माली किसान परमेश्वर हुनुहुन्छ है। हामी यही विषयमा केही कुराहरू हेरेर अनि हामी वचन अन्त गर्नेछौँ है त। हामी पढ्नेछौँ है यूहन्ना 15 अध्यायको 1 देखि 8 सम्म हामी पढ्नेछौँ। पहिला कसैले पाउनुभयो भने स्पष्ट रूपमा पढिदिनु होला है त।
साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिमल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहौ र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलाइदिन्छन्। तिमीहरू ममा रह्यौ भने म मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग, म त्यो तिमीहरूका निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यो भने यसैमा मेरो पिताको महिमा हुनेछ। आमेन।
आमेन। प्रभुलाई महिमा होस्। अनि धन्यवाद वचन पढिदिनु भएको लागि। तपाईँहरूले सुन्नुभयो पढेको है। तपाईँहरूले हामीले सुनिराखेको पढिराखेको वचन हो। अनि यसबाट हामी केही कुराहरू हेर्नेछौँ। अनि हामी सबैजना फल फलाउन चाहन्छौँ है, चाहन्छौँ फल फलाउन
हजुर।
है, फल फलाउन चाहन्छौँ हामी सबैजना। एकदम राम्रो कुरा हो। तपाईँ र म विश्वासी भइसकेपछि तपाईँ र मेरो जीवनमा फल फल्नु चाहिँ एकदमै जरुरी छ। अनि त्यही कुराहरू हामीले यहाँ पढ्दै थियौँ। अनि फल फलाउन चाहिँ के गर्नु पर्दो रहेछ त? त्यतिकै फल फलाउन सक्छौँ हामीले?
सक्दैन।
फल फलाउन के गर्नु पर्दो रहेछ?
हाँगा लाग्नुपर्ने रहेछ।
लाउनु पऱ्यो, गोडमेल गर्नु पऱ्यो।
पितासँग जोडिराख्नु पर्यो।
बोटसँग जोडिराख्नु पर्छ।
बोटसँग जोडिनु पऱ्यो है। अनि हामीले यहाँ चाहिँ त्यही कुराहरू हेर्दैछौँ। अनि हामीले चाहिँ के हेर्दैछौँ भने मुख्य कुरा येशू ख्रीष्ट बोट हुनुहुन्छ, हागा तपाईँ र म, अनि परमेश्वर चाहिँ माली किसान हुनुहुन्छ है। अनि यहाँ चाहिँ यीशुले आफूलाई चाहिँ ईश्वरीय रूपमा चिनाउन अनि उहाँको आफ्नो काम, उहाँको भूमिका के हो भनेर बुझाउनको लागि अनि यी कुराहरू चाहिँ चेलासँग बाँड्दै हुनुहुन्छ। यी कुराहरू चाहिँ अनि त्यहाँ चाहिँ यो दागको बारेमा चाहिँ उहाँले चाहिँ भन्दै हुनुहुन्छ। अनि परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ। अनि अनि उहाँका हामीले अथवा उहाँका चेलाहरूले चाहिँ फल फलाउन सकोस् भनेर अनि येशू ख्रीष्टले चाहिँ अनि एउटा पोषण दिने काम चाहिँ गर्नुहुन्छ। एउटा बोटले चाहिँ पोषण दिने काम गर्नुहुन्छ अनि उहाँले चाहिँ पोषण दिनुहुन्छ, शक्ति दिनुहुन्छ। उहाँ बाहेक हामी चाहिँ के भन्ने केही पनि होइन, हामी केही पनि गर्न सक्दैनौँ उहाँ बाहेक चाहिँ है। येशू चाहिँ साँचो दाखको बोट हुनुहुन्छ। अनि यो एउटा चाहिँ असल कुरा हो तपाईँहरू मेरो लागि। उहाँ चाहिँ साँचो दाखको बोट हुनुहुन्छ। उहाँले त्यही कुराहरू चेलाहरूलाई भन्दै हुनुहुन्छ, म चाहिँ साँचो दाखको बोट हुँ। अनि यो चाहिँ हामीले जान्ने कुरा मात्रै नभएर, एउटा यो ज्ञानको स्रोत मात्र नभएर है, अनि हामीलाई उहाँमाथि भरोसा गर्न अनि एउटा उत्साह दिने अनि यो एउटा कुरा पनि हो। बुझ्दै हुनुहुन्छ? यो उहाँ दाखको बोट हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले यो एउटा सम्झना मात्रै नभएर, यसलाई बुझ्ने कुरा मात्रै नभएर यो चाहिँ तपाईँहरू मेरो लागि चाहिँ अनि एउटा उहाँमा भरोसा गर्न उत्प्रेरित गर्नको लागि पनि हो यो कुरा चाहिँ। यहाँ येशू चेलाहरूसँग कुरा गर्दै हुनुहुन्छ अनि फल फलाउने हाँगाले चाहिँ विश्वासी व्यक्तिहरूको, एउटा असल विश्वासी व्यक्तिहरूको प्रतिनिधित्व गर्दछ र फल नफलाउने हाँगाले चाहिँ एउटा मानिलियो एउटा शास्त्री र फरिसीहरू जस्तै नामको विश्वासी होइन मानिलियो, अनि जस्तै यीशुलाई धोका दिने यहुदा इस्करियोती थियो, अनि त्यस्ता व्यक्तिहरूको चाहिँ फल नफलाउने हाँगाले चाहिँ त्यस्ता व्यक्तिहरूको प्रतिनिधित्व गर्दछ। र यो सन्दर्भ, यो कुरा चाहिँ आज विश्वभरि छरिरहेका सम्पूर्ण विश्वासीहरूमा चाहिँ लागू हुँदछ है। यो कुरा चाहिँ सम्पूर्ण विश्वभरि छरिएर रहेका सम्पूर्ण विश्वासीहरूको जीवनमा लागू हुने कुरा हो। तर दुःखको कुरा है, अनि आज धेरै विश्वासीहरू छन्, हामी हेऱ्यौँ भने धेरै विश्वासीहरू छन् अनि जो चाहिँ मुक्ति पाए जस्तो देखिन्छ हेर्दाखेरि, मुक्ति पाए जस्तो देखिने कि हेर्दाखेरि होइन, त्यहाँदेखि तिनीहरू चर्च जाँदछन् होइन, दाखको बोटसँग जोडिएको जस्तो पनि देखिन्छ, कतै कतै फुल पनि फुले जस्तो देखिन्छ, फल फल्न लागे जस्तो पनि देखिन्छ। अनि तिनीहरूको चालचलन अनि एउटा असल क्रिस्चियन विश्वासीसँग मिल्दोजुल्दो पनि हुन्छ। अनि तर यीशुले यहाँ तिनीहरूलाई चाहिँ साँचो विश्वासी होइनन् भनेर चाहिँ यहाँ स्पष्ट पार्दै हुनुहुन्छ है। यो खण्डबाट चाहिँ त्यस्ता व्यक्तिहरूको चाहिँ साँचो, त्यस्ता व्यक्तिहरू चाहिँ साँचो विश्वासी होइनन् भनेर, साँचो ख्रीष्टलाई पछ्याउने व्यक्ति होइनन् भनेर चाहिँ उहाँ यस खण्डबाट उहाँले स्पष्ट पार्दै हुनुहुन्छ। एउटा नामधारी देखावटी विश्वासी जसले चाहिँ फल फलाउँदैन है, तर असल एउटा साँचो विश्वासीले चाहिँ फल फलाउँदछ। उसले चाहिँ एकदमै निरन्तर फल फलाउनको लागि चाहिँ आफ्नो जीवनमा फल फलाउनको लागि चाहिँ लागि परेको हुँदछ। अनि हामीले यहाँ पढिसक्यौँ है दाखको बोट र हाँगाहरू। यो 1 देखि 8 सम्म हामीले सर हेरिसक्यौँ, हामी दाइले पढिसक्नु भएको छ। अनि यसलाई हामी विस्तृत रूपमा चाहिँ हामी हेर्नेछौँ। अनि दाखको बोट को हो त? अघि हामीले कतिजनाले भनिसक्नुभयो, दाखको बोट चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट। अनि पुरानो नियममा अनि इजरायलको अनि त्यो चित्रण गर्न चाहिँ परमेश्वरले अनि दाखको बोट अथवा दाखबारीको प्रयोग गर्नुभएको छ। हामी यशायाह 15 को 1 देखि 7 मा हामी पाउँदछौँ यो कुरालाई है। त्यहाँ चाहिँ इजरायललाई एउटा चित्रण गरेर चाहिँ इजरायलको भूमिकामा चाहिँ अनि येशू ख्रीष्टले चाहिँ, परमेश्वरले चाहिँ अनि एउटा दाखबारीको अनि प्रयोग गर्नुभएको छ। हामी यशायाह 5 को 1 देखि 7 मा पाउँछौँ, तपाईँले त्यहाँ पढ्न सक्नुहुन्छ। अनि उहाँले दाखको बोट लगाउनु भयो अनि मलजल गरेर पानी हाल्नुभयो, पालन पोषण गर्नुभयो, तर दाखको बोटले चाहिँ फल दिएन। इजरायलीहरूले त्यो समयमा फल फलाउन सकेनन्। उहाँले तिनीहरूलाई सबै कुरामा सहायता गर्नुभयो है, अनि पालन पोषण गर्नुभयो। उनीहरूले फल फलाउनुको सट्टा चाहिँ के गरे? गनगन गरे। होइन, येशू ख्रीष्टले उनीहरूलाई मलजल गर्नुभयो, पालन पोषण गर्नुभयो, सबै कुरामा सहायता गर्नुभयो र उनीहरूले फल फलाउनु पर्नेको सट्टामा चाहिँ उनीहरूले गनगन गर्न लागे, विद्रोह गर्न लागे है। तिनीहरूले फल फलाउन सकेनन्।
आज मण्डलीहरूमा अनि यस्तै कुराहरू भइरहेको छ। प्रभुबाट जुन मण्डलीले जुन आशा गर्दछ अनि हाम्रो मण्डलीका दाजुभाइहरूले अनि हाम्रो परिवारले त्यति मात्र भने अनि येशू ख्रीष्ट परमेश्वर स्वयंले तपाईँ र मबाट के आशा गर्नुहुन्छ, फलको आशा गर्नुहुन्छ नि, त्यो कुरा चाहिँ आज सेम त्यस्तै भइरहेको छ। आज मण्डलीहरूमा फल फलाउनुको सट्टा चाहिँ गनगन गर्ने, विद्रोह गर्ने कुराहरू चाहिँ भइरहेको छ। अनि त्यो समयमा पनि इजरायलीहरूले त्यही कुराहरू गरे। तिनीहरूले फल फलाउन सकेनन्, तिनीहरूले परमेश्वरका आज्ञाहरू र योजनाहरू पुरा गर्न सकेनन्, उनीहरू चाहिँ अनाज्ञाकारी भए है। तर धेरै समयपछि अनि परमेश्वरले येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। अनि येशू ख्रीष्ट संसारमा आएर अनि येशूले परमेश्वरको आज्ञा पालन गरेर अनि धेरै फल फलाउनु भयो अनि संसारलाई बचाउनको लागि है। अनि परमेश्वरको उद्देश्यहरू चाहिँ उहाँले पुरा गर्नुभयो। र त्यस कारणले पनि अनि येशू ख्रीष्ट स्वयं आफै भन्नुहुन्छ कि साँचो दाखको बोट म हुँ। अनि हामी हेर्नेछौँ दाखको बोटले के गर्दछ है त। दाखको बोटले के गर्दछ? तपाईँलाई प्राय हामी धेरै खेतीपाती नगरे पनि घरमा सानोतिनो खेतीपाती गर्नेहरूलाई थाहा हुँदछ होला है। अनि यो त्यसै सम्बन्धमा छ होइन, एउटा दाखबारी एउटा फलफुलको बोटहरू रोप्ने त्यसै सम्बन्धमा छ। हामी दाखको बोटले के गर्छ त त्यो कुरालाई हामी हेर्नेछौँ। एउटा दाखको बोटले फल फल्ने हाँगाहरूलाई पोषण दिने, ऊर्जा दिने, खाना दिने है। जराबाट पानीहरू सोचेर उसले चाहिँ फल फल्ने हाँगासम्म पुर्याउने काम चाहिँ बोटले गर्दछ है, खाना प्रदान गर्दछ। अनि त्यसैले उहाँ भन्दै हुनुहुन्छ म पोषण दिने अथवा एउटा खाना दिने दाखको बोट हो। हामीलाई पोषण चाहिन्छ, खाना चाहिन्छ हो। त्यतिकै फल फलाउन सक्छौँ हामीले? हामी केही दिनभरि केही काम गर्नु पऱ्यो भने तपाईँहरू केही पनि नखाइकन दिनभरि काम गर्न सक्नुहुन्छ? एकछिन त सक्नु होला है। झन् यो साउदीको घाममा त एकछिन 10-15 मिनटपछि तपाईँहरू सायद सिधै ठडै हुनु पनि लाग्दैन है, गर्मी छ। अनि त्यस्तै गरिकन हाम्रो शारीरिक जीवनमा हामीलाई कामहरू गर्नलाई हामीले खानु चाहिन्छ, हामीलाई पोषण चाहिन्छ, शक्ति चाहिन्छ। अनि हाम्रो आत्मिक जीवनमा फल फलाउनको लागि पनि हामी प्रभुसँग जोडिनु चाहिँ जरुरी छ। किन जोडिनु जरुरी छ त? किनकि हामीले चाहिँ पोषण प्राप्त गर्न सक्नु पर्यो, खाना चाहियो हामीलाई। तब मात्र त्यो पोषण हामीमा आएपछि अनि हामीले चाहिँ फल फलाउन सक्दछौँ। त्यो पोषण पाउनको लागि चाहिँ तपाईँ र म चाहिँ उहाँको नजिक जानु पर्यो, उहाँसँग जोडिनु पर्यो। क्या हाम्रो अर्जुन भाइले भन्दै हुन्थ्यो आराधनाको समयमा उहाँसँग जोडिने कुराहरू, साँचो दाखको बोटसँग जोडिने कुराहरू। तपाईँ र म चाहिँ फल फलाउन चाहन्छौँ भने अनि हामीलाई चाहिँ पोषण चाहिन्छ, खाना चाहिन्छ, शक्ति चाहिन्छ। अनि त्यसको लागि चाहिँ तपाईँ र म चाहिँ त्यो बोटसँग जोडिनु चाहिँ आवश्यक छ। तपाईँ र म चाहिँ बोटसँग अलग भएर चाहिँ कहिले पनि फल फलाउन सक्दैनौँ। अनि भनेको मतलब चाहिँ एउटा दाखको बोट माटो र हाँगाहरू बिचको चाहिँ एउटा मध्यस्थता जस्तै हो यो है। पानी र खाना अनि हाँगासम्म पुर्याउने काम चाहिँ दाखको बोटले चाहिँ गर्दछ। अनि यो काम चाहिँ येशू ख्रीष्टले गर्नुभएको छ र गरिराख्नु भएको छ, गर्नुहुन्छ है। जराबाट पानीहरू सोचेर तपाईँ मेरो जीवनसम्म पुर्याउने काम चाहिँ अनि फल फलाउनको लागि हाम्रो जीवनसँग पुर्याउनको लागि यो काम चाहिँ उहाँले गरिराख्नु भएको छ। त्यसको लागि चाहिँ तपाईँ र म चाहिँ जोडिनु चाहिँ पर्दो रहेछ है। हो।
हो।
चारमा हेर्दा ममा रह र म तिमीहरूमा रहन्छु, ममा रह र म तिमीहरूमा रहन्छु भनेको मतलब त्यही हो। जब हामी चाहिँ उहाँमा रहनु पर्यो अनि उहाँले तब मात्र हामीलाई पोषण दिनुहुन्छ अनि हामीले फल फलाउन सक्दछौँ। हामी चाहिँ उहाँमा रहन चाहँदैनौँ। कतिपय विश्वासीहरू चाहिँ उहाँमा जोडिन चाहिँ चाहँदैनौँ, फल चाहिँ हामी चाहिँ धेरै फलोस् भन्ने चाहिँ चाहन्छौँ। आजकलको संसारमा हेऱ्यौँ भने चाहिँ मान्छेहरू यति सुविधा खोज्ने भइसकेका छन् कि उनीहरू चाहिँ बसी बसिकन पैसा आओस् भन्ने चाहन्छन् होइन, मेहनतै नगरिकन पैसा आओस् भन्ने चाहँदछन्।
आज प्रायः संसार चाहिँ त्यही कुरामा लागिरहेको छ, कसरी हुन्छ सजिलो हिसाबले कामहरू सजिलो होस्, सबै कुराहरू सजिलो होस्, बसी बसी खान पुगोस्। आज तपाईँ र म पनि हाम्रो क्रिस्चियन जीवनमा पनि हामीले पनि कति समय यस्तो सोच्न पुग्दछ होला है, मेरो जीवनमा फल फलोस् चाहिँ भन्छौँ, तर उहाँसँग जोडिन चाहिँ चाहँदैनौँ। अनि कसरी फल फल्छ त, होइन? अनि यहाँ वचनले हामीलाई त्यही कुरा सिकाउँदछ, ममा रह र म तिमीहरूमा रहन्छु। जसरी हागा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। है त, हामी तपाईँ र म फल फलाउन चाहन्छौँ, हामी धेरैभन्दा धेरै फलहरू फलाउन चाहन्छौँ। त्यसको लागि चाहिँ हामी चाहिँ बोटसँग जोडिनु चाहिँ आवश्यक रहेछ। त्यही कुरा चाहिँ हामीले यहाँ हेर्दैछौँ। अनि यहाँ 7 पदले चाहिँ तिमीहरू ममा रह्यो भने र मेरै कुरा तिमीहरूमा रह्यो भने तिमीहरूले जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ।
आमेन।
तपाईँ र मैले धेरै कुराहरू चाहना गर्दछौँ, प्रभु मलाई यो चाहियो, ऊ चाहियो, यस्तो गरिदिनुहोस्, मेरो यो समस्या छ, धेरै कुराहरू हामीले राख्दछौँ। र त्यो पुरा हुनको लागि चाहिँ प्रभुले त्यो पुरा गरिदिनुहुन्छ हो। प्रभुले आफ्नो समयमा तपाईँ र मैले मागेको कुराहरू पुरा गरिदिनुहुन्छ। तर त्यहाँ चाहिँ एउटा शर्त छ। के शर्त राख्नुभएको छ त?
उहाँमा रहनु पर्यो।
उहाँमा रहनै पर्यो है।
मेरो कुरा तिमीहरूमा रह्यो।
तिमीहरू ममा रह्यौ भने र हामी उहाँमा रहेर उहाँको कुरा चाहिँ हामीमा रह्यो भने तब मात्र पुरा हुँदछ। बुझ्दै हुनुहुन्छ
आमेन।
है? प्रभुको वचनले यही कुरा सिकाउँदछ। उहाँले हामीलाई दाखको बोटको रूपमा चाहिँ येशूले अनि तपाईँ र मलाई चाहेको कुरा चाहिँ दिनुहुन्छ। दाखको बोटले हाँगाहरूलाई चाहिँ चाहिने कुरा दिँदछ। तर कति समय हामी चाहिँ एउटा मानिस जाति भएको कारणले गर्दाखेरि हामीलाई चाहिने कतिपय शक्तिको कुराहरू, खानको लागि, पालन पोषणको कुराहरूको लागि चाहिँ अनि साँचो दाखको बोटसँग जोडिन नगइकन चाहिँ संसारको दाखको बोटहरूसँग संसारिक कुराहरूमा हाम्रो साथीभाइहरू हुनुहुन्छ, कता कता हुन्छ, हाम्रो विभिन्न ठाउँहरूमा हामी चाहिँ जोडिन पुग्दछौँ कि हामीमा आशा हुन्छ कि यिनीहरूले हाम्रो आवश्यकताहरू पुरा गरिदिँदछन् है। हामी चाहिँ कति समय हामीहरू मानिस भएको कारणले गर्दा चाहिँ यो सोच विचारले हामी चाहिँ कति समय हामी यस्तो कुराहरू गर्दछौँ। तर प्रभु वचनले के भन्दछ, हामीलाई चाहिएको जे इच्छा लाग्छ माग र त्यो हामीलाई चाहिएको इच्छा लागेको कुराहरू चाहिँ हामी कति समय चाहिँ हामी सांसारिक बोटहरू अथवा सांसारिक कुराहरूबाट हाम्रो साथीभाइ, हाम्रो संसारमा भएका इष्टमित्रहरूसँग हामी जोडिन पुग्दछौँ। कतै उनीहरूले हाम्रो इच्छाहरू पुरा गरिदिन्छ कि भनिकन तिनीहरूले चाहिँ सायद हाम्रो इच्छाहरू, चाहनाहरू, हाम्रो मागहरू पुरा गर्दैनन्। यदि गरिहाल्यो भने पनि उनीहरूमा एउटा स्वार्थी हुन्छ, स्वार्थी पनि उनीहरूले केही कुराहरू गर्न सक्दछन्। तर प्रभुको वचन तपाईँलाई मलाई सिकाउँदछ है, उहाँमा रहनुपर्ने कुराहरू। यदि तपाईँ र मैले उहाँसँग भएर, उहाँसँग जोडिएर, उहाँसँग सम्बन्धमा रहेर विश्वास साथ हामी हिँड्छौँ भने, आज्ञाकारी भएर हिँड्छौँ भने हामीलाई चाहिने अनि जीवन र एउटा भक्तिको सबै कुरा चाहिँ येशूसँग छ। विश्वास गर्नुहुन्छ है? येशूसँग छ यी सबै कुराहरू, जुन चाहिँ तपाईँ र मेरो इच्छा चाहनाहरू सबै कुरा प्राप्त गर्ने कुराहरू चाहिँ सबै कुरा येशूसँग छ। हामी 2 पत्रुस 1:3 हामी हेरौँ एकचोटि। आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। आमेन। आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्ति। हेर्नुहोस् त, हाम्रो जीवन भनेको हाम्रो शरीरमा चाहिने र हाम्रो आत्मिक जीवनमा चाहिने सबै कुरा चाहिँ उहाँले दिनुभएको छ, उहाँसँग छ। त्यसको लागि चाहिँ हामी चाहिँ उहाँसँग जोडिनु चाहिँ जरुरी छ। र दाखको बोटले चाहिँ यही कुराहरू तपाईँ र मेरो जीवनमा गर्दछ। यदि हामी उहाँसँग जोड्यौँ भने चाहिँ हाम्रो जीवनमा चाहिने अनि परमेश्वरको त्यो शक्तिद्वारा हाम्रो जीवन र अनि भक्तिको निम्ति सम्पूर्ण चाहिने कुराहरू प्रत्येक थोक चाहिँ उहाँले चाहिँ दिनुहुन्छ। अनि त्यस्तै अर्को नम्बरमा चाहिँ माली किसानको बारेमा हामी हेर्नेछौँ। माली है किसान। अनि मालीको अनि एउटा माली एउटा किसानको काम कर्तव्य के के हुन् त? अनि यहाँ माली किसानको एउटा आधारभूत एउटा महत्त्वपूर्ण भूमिका चाहिँ यहाँ हुँदछ एउटा मालीको, किसानको। अनि किसानको कामहरू हामीले किसानको कामहरूमध्ये हामीले सरसर्ती हेऱ्यौँ भने चाहिँ किसानले तपाईँहरूमा पनि सायद आफ्नो सानो बारीहरूमा, करेसा बारीमा काम गर्ने किसानहरू होला यहाँ धेरैजना है। ठुलो ठाउँमा नगरे पनि एउटा सानो घरमा हाम्रो करेसा बारीमा काम गर्ने किसानहरू, मालीहरू होला हामी पनि, मलाई लाग्छ है। हामी त्यही कुराहरू हेर्नेछौँ। अनि किसानको कामहरूमध्ये चाहिँ सरसर्ती हेर्दाखेरि अनि उहाँले एउटा किसानले चाहिँ फल नफल्ने हाँगाहरूलाई चाहिँ हटाउनुहुन्छ र फल फल्ने हाँगालाई अझै धेरै फलोस् भनी काटछाट गर्नुहुन्छ, छिमल्नुहुन्छ है। यी सबै चाहिँ एउटै उद्देश्यको लागि गरिँदछ। त्यो उद्देश्य हो के हो त? धेरै फल लागोस् हाँगाहरूमा, होइन? काटछाट गरिन्छ, नफल्नेलाई फालिन्छ, काटछाट गरिन्छ। उसले एउटा किसानको एउटै उद्देश्य हुन्छ कि धेरै फल लागोस् भन्ने चाहिँ उसको उद्देश्य हुन्छ। अनि एउटा तपाईँले मैले केही एउटा मानिलिउँ आँपको बोट रोप्यो हामीले हाम्रो घरमा, अनि आँपको बोट रोपेपछि चाहिँ अनि तपाईँले मेरो चाहना त आँप फलोस्, हामीले खाना पाऊँ भन्ने चाहनुहुन्छ नि, होइन? तपाईँले आँपको बोट रोपेर सजाएर राखेर यो बोट ठुलो होस् राम्रो होस् भनेर फलको आशा नराखिकन रोप्नुहुन्छ र आँपको बोटलाई?
होइन,
अलिक ठुलो खालको भयो भने त्यसले झन् कति धेरै ठाउँ खान्छ। हामीले चाहिँ आँपको बोट रोप्यो भने चाहिँ त्यसबाट चाहिँ आँप फलोस्, हामीले एकदमै मिठो मिठो आफ्नो घरमा फलेको आँप खान पाऊँ भन्ने हिसाबले चाहिँ हामीले आँपको बोटलाई रोपेका हुन्छौँ होइन? अनि त्यसलाई मलजल गर्छौँ, हुर्काउँछौँ, अनि हाँगाहरू कतै उ भयो भने त्यसलाई काटछाट गर्छौँ। किन गर्छौँ त हामीले?
फल फल्छ।
फल फल्छ भनेर होइन र? एउटा आशा हुँदछ। अनि माली किसान चाहिँ परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा फल फलेको चाहनुहुन्छ। अनि उहाँको उद्देश्य, उहाँको इच्छा तपाईँ र मेरो जीवनमा चाहिँ फल फलेको चाहनुहुन्छ। त्यसको लागि उहाँले चाहिँ जसरी हामीले एउटा सांसारिक एउटा किसानले जसरी फल फल्नको लागि एउटा बोटलाई चाहिँ काटछाट गर्ने, मलजल गर्ने, रेखदेख गर्ने काम गर्दछ, अनि परमेश्वरले तपाईँ र मलाई पनि हाम्रो जीवनमा फल फलोस् भनेर त्यही कुराहरू तपाईँ र मेरो जीवनमा गर्नुहुन्छ। र कति समय हामीले यो कुराहरू चाहिँ हामीले बुझिरहेका हुँदैनौँ, हामीले यसलाई मनन गर्न सकिरहेका हुँदैनौँ। तर परमेश्वरले तपाईँ र मेरो जीवनमा अनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ यी कुराहरू चाहिँ गरिराख्नु भएको हुँदछ। अनि एउटा किसानको एउटै उद्देश्य हुन्छ कि जसरी पनि उसले चाहिँ उसको खेतीबाट, उसको दाखबारीबाट चाहिँ प्रशस्त मात्रामा अनि फल प्राप्त गर्ने चाहिँ उसको एउटै लक्ष्य हुँदछ, उसको एउटै उद्देश्य हुँदछ। र यसको लागि चाहिँ उसले चाहिँ साधारणतया यहाँ यो खण्डमा अनुसार दुईवटा तरिका अपनाउँदछ। एउटा बेकारको काम नलाग्ने हाँगाहरूलाई काटछाट गरेर फाल्ने अनि फल दिने हाँगाहरूलाई चाहिँ छिमल्ने कुरा चाहिँ गर्दछ। अनि तपाईँहरू मलाई लाग्दछ होला, अनि यहाँ छमा कोही मानिस ममा रहेन भने त्यो हागा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छ र ती जलिहाल्छन्। काम नलाग्ने हाँगाहरू, फल नफल्ने हाँगाहरू है। अनि तपाईँहरू मलाई लाग्न सक्दछ फल नफल्ने हाँगालाई चाहिँ अनि तुरुन्तै काटेर फालिहाल्नुहुन्छ होला, लाग्न सक्दछ तपाईँहरूलाई। फल नफल्ने हाँगालाई चाहिँ तुरुन्तै काटेर फालिहाल्नुहुन्छ होला, लाग्छ?
आशा गर्नुहुन्छ।
लाग्दैन है। होइन, यो चाहिँ एउटा साधारण रूपमा हामीले आँपको बोट रोप्यौँ अघि है, अघि रोपिसक्नुभयो आँपको बोट होइन, रोपिसक्यो, फलको आशा राखेर अघि आँपको बोट रोपिसक्यौँ।
रोपिसक्यो।
अब त्यो आँपको बोटले पहिलो साल फल फलाएन, अब ठुलो भएछ, एकदमै राम्रो भएछ, अनि पहिलो साल फल फलाएन, अनि तपाईँहरूले ए फलै फलेन भनेर गएर काटेर फालिहाल्नुहुन्छ?
फाल्दैन, त्यसलाई आशा
फाल्दैन, माया लाग्छ होइन। अब अझै भयो भने अब के के हुन्छ, अझै जोत गरेर मल हालेर अझै अर्को सालले अझै कुर्नुहुन्छ, अर्को साल फल्छ होला भनेर। जुनै पनि किसानले हतपत चाहिँ फाल्दैन है, हतपत फाल्दैन नि कुराहरू चाहिँ। अनि उसले चाहिँ के गर्दछ? धैर्य गर्दछ, हैन हो? किसानले चाहिँ, मालीले चाहिँ धैर्य गर्दछन्, सायद अर्को वर्ष फल लाग्छ कि भनेर धैर्य गर्दछन्। उसले सुरुमा त्यो बोटले सुरुमा फल नदिए पनि, त्यो हाँगाले सुरुमा फल नदिए पनि उनीहरूले धैर्य गर्दछन्। एक साल भएन, अर्को साल भएन, फेरि अर्को साल फल्छ कि भन्ने धैर्य गर्दछन्। अनि पछि फल लाग्न पनि सक्दछ, होइन? त्यसै गरिकन त्यसलाई अझै मलजल गरेर गऱ्यो भने फल लाग्न सक्दछ। अनि उसमा चाहिँ आशा हुँदछ। त्यसरी नै एउटा किसानले, मालीले चाहिँ धैर्य गरेर पर्खन्छ, फल फलाउने मौका दिँदछ है। हामी लुका 13:6-9 हामी हेर्दछौँ। तर धेरै समयसम्म फल फलेन भने चाहिँ अनि त्यहाँ चाहिँ समस्या हुँदछ, बल्ल काटेर फाल्ने कुराहरू त्यहाँ चाहिँ आउँदछ। हामी त्यो कुरामा, हामी त्यतातिर अलिकति जोड नदिउँ। हामी चाहिँ फल फल्ने व्यक्तिहरूमध्येका हौँ, हो। हामी धेरै थोरै किनै नहोस्, हामी फल फलाउने व्यक्तिहरू, हामी यसलाई चाहिँ अलिकति परै राख्नेछौँ। हाम्रो मेन पोइन्ट चाहिँ हामी चाहिँ फल फल्ने विषयतिर हामी जाँदैछौँ। तर यहाँ चाहिँ यो खण्ड पनि यो कुरा नै भएको कारणले गर्दा चाहिँ हामी यसलाई पनि हेर्नेछौँ। त्यसपछि उहाँले यो दृष्टान्त भन्नुभयो, कुनै मानिसले आफ्नै दाखबारीमा एउटा अन्जिरको बोट रोपेको थियो। त्यस बोटमा फल फल्यो कि भनेर त्यो आयो। तब त्यसले मालीलाई भन्यो, 3 वर्ष भयो म यस अन्जिरको रुखमा फल खोज्दैछु तर पाउँदिनँ। यसलाई काटेर ढालिदिए, यसले जमिन किन ओगट्ने? उहाँले पर्खिनुहुन्छ 1 साल, 2 साल, 3 साल। है, यो चाहिँ तपाईँले मैले बुझ्नुपर्ने कुरा। हामी फल फलाउने व्यक्तिहरूमा छौँ, तर पनि यो खण्ड यहाँ भएको हुनाले चाहिँ हामीले यसलाई छोटकरीमा मात्रै हेर्नेछौँ। अनि मानिलिउँ हामीले आँपको रुखले फल फल्न भने वर्षौँ भयो, वर्षौँ भयो फल फल्छ भनेर आशा राखेको फलै फल्दैन। अनि त्यहाँ त्यो ठाउँमा त त्यसले ठाउँ मात्रै ओगटेको छ नि त, होइन? हाम्रो कति ठुलो ठाउँ ओगट्छ, त्यसले गर्दाखेरि हामीले पछि केही विकल्प भएन भने त्यसलाई फालेर अरू केही नै बोट रोप्न सक्छौँ त्यहाँ, होइन? अनि त्यस्तै कुराहरू तपाईँले मैले चाहिँ फल फलाउनु चाहिँ जरुरी छ, चाहे धेरै होस् थोरै होस् है। अनि यदि तपाईँले मेरो जीवनमा फल फलेको छैन भने चाहिँ अनि मौका यही हो, मौका आजै हो, हामी चाहिँ फल फलाउन चाहिँ कोसिस गर्नेछौँ। त्यसको लागि अनि तपाईँहरूले मैले अगाडि हामीले भनिसक्यौँ, फल फल्नको लागि चाहिँ तपाईँ र म एक्लै चाहिँ सक्दैनौँ। हाम्रो कोसिस, हाम्रो बलले वा हामीले कोसिस गर्नुपर्छ, बल गर्नुपर्छ। त्यो बल चाहिँ जोडिन, प्रभुसँग जोडिन। प्रभुसँग जोडिनु भनेको सँगै सधैँ सङ्गति आउने, बाइबल सिरान राखेर सुत्ने, सधैँ भजनहरू मात्र सुन्ने, त्यति मात्र हो।
होइन।
अनि धेरै कुराहरू छ हो, सङ्गति आउनुपर्छ, तपाईँहरूमा सङ्गति आउनुपर्दछ। तर सङ्गति सँगसँगै तपाईँ र मेरो व्यक्तिगत सम्बन्ध, जुन कुरा चाहिँ तपाईँ र अनि परमेश्वरलाई मात्र थाहा छ, सम्बन्ध चाहिँ बलियो हुनु जरुरी छ। बाइबल पढ्ने, प्रार्थना, होइन, शान्त समय प्रभुसँग बिताउने कुराहरू, अनि यो कुरा हुनु चाहिँ जरुरी छ। अनि तब मात्र तपाईँ मेरो जीवनमा फल लाग्दछ। अनि काटेर आगोमा फाल्ने रे, होइन नि, एउटा सुकेको हाँगा चाहिँ काटेर आगोमा फालिने काम हुँदछ। अनि यसले चाहिँ तपाईँ र मलाई एउटा चेतावनी जस्तो कुराहरू पनि हो, एउटा शिक्षा पनि हामीलाई दिँदछ। हामी चाहिँ काम नलाग्ने हाँगाहरू चाहिँ नबनाऊ, काम लाग्ने हाँगाहरू नबनाऊ, अनि एउटा फल फल्ने हाँगाहरू हामी बनाऊ। अनि यस खण्डमा पनि त्यही कुराहरू सिकाइएको छ, एउटा देखावटी र साँचो विश्वास है। उहाँ चाहिँ हाम्रो सम्बन्धमा रहेर, हाम्रो नजिकमा रहेर हाम्रो नराम्रो कुराहरूलाई उहाँले निकाल्न चाहनुहुँदैछ र हामीमा भएको राम्रो कुराहरूलाई है, जुन कुराहरू हामीमा फल लाग्दैछ, राम्रो कुराहरू छ, त्यो राम्रो कुराहरू चाहिँ अझै राम्रो होस्, अझै फल फलोस् भनेर तपाईँ मेरो जीवनमा भएका राम्रो कुराहरू अझै राम्रो होस् भनेर चाहिँ त्यसलाई चाहिँ छाट्ने काम चाहिँ गर्दै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ?
बुझ्दैछु।
अनि असलको लागि चाहिँ काट्ने एउटा छाट्ने काम चाहिँ सायद हाँगाहरूलाई पीडा पनि हुन सक्दछ काटछाँट गर्दाखेरि। तपाईँ मलाई काटछाँट गर्ने समयमा चाहिँ कति समय हामीलाई दुःख हुन सक्दछ, पीडा हुन सक्दछ होइन र? एउटा कति राम्रो हाँगो बोटहरू हुन्छ, काट्दाखेरि कति समय त्यो माया लाग्छ नि हामीलाई हाँगाहरू काट्नलाई होइन कति समय। तर त्यस काटिसकेपछि त्यहाँबाट पछि हुने त्यो फाइदा चाहिँ, त्यसपछि हुने त्यो एउटा प्रतिक्रिया चाहिँ एकदमै असल हुँदछ नि त्यहाँ त्यसपछि होइन। एउटा गुलाबको फुललाई मजाले त्यसको टाइम हुन्छ एउटा, त्यस्तो टाइममा ठ्याक्क छिमल्यो भने पछि कस्तो मजाले भएर राम्रो भएर झपक्कै फुल्छ है। हो, मैले त गरेको छैन, घरमा चाहिँ मैले देखेको थिएँ गरेको। अनि त्यो समयमा चाहिँ अनि तपाईँ मेरो जीवनमा पनि काटछाँट गर्ने क्रममा चाहिँ हामीलाई चाहिँ समस्या हुन सक्दछ। एउटा जिम गर्ने व्यक्तिलाई हेऱ्यो भने उदाहरणको रूपमा हामी यहाँ जिम गर्ने कोही हुनुहुन्छ? सबै पेटवाला जिम गर्ने मात्रै हो कि है। जिम हामी उदाहरणको लागि एउटा जिम गर्ने व्यक्तिहरूलाई हेऱ्यो भने चाहिँ के उनीहरूको जीवनमा के शरीरमा चाहिँ त्यत्तिकै त्यो मसल्सहरू आउँछ, त्यत्तिकै बडीहरू आउँछ त्यसरी
आउँदैन, मेहनत गर्नुपर्छ।
हो। मेहनत गर्नु पऱ्यो होइन, एकदमै मेहनत गर्नुपर्दछ। अनि बल्ल मसल्सहरू पार्ट्स पार्ट उनीहरूले चाहिँ बडीहरू उनीहरूले बनाउँदछन्। त्यत्तिकै सजिलैसँग भएको उनीहरूले रात दिन मेहनत गरेर अनि महिनौ वर्षौँ लगाएर चाहिँ, वर्षौँ वर्षौँ लगाएर चाहिँ उनीहरूको त्यो मसलहरू चाहिँ पुरा बडी बिल्डर भएर उनीहरू चाहिँ निस्कँदछन्। अनि त्यो समय चाहिँ दुःखको समय हो। सुरुमा चाहिँ जिम गर्दाखेरि एक महिनासम्म कति दुख्छ, मैले पहिला गरेको थिएँ अनि पुरा दुख्छ, जिउहरू दुख्ने होइन। अनि त्यस्तै प्रकार खानाहरू खानुपर्ने, अनि त्यो दुखाइ पीडा हुन्छ त्यो सुरुको समयमा चाहिँ। तर पछि चाहिँ त्यसले चाहिँ तपाईँ मलाई चाहिँ त्यो मसल चाहिँ एकदमै ठुलो बढी भएर चाहिँ अनि यसले एकदमै आफैलाई नै एउटा आनन्दित तुल्याउने त्यस्तो खालको चाहिँ बनाउँदछ। बुझ्दै हुनुहुन्छ? त्यो काटछाँट गर्ने समयमा त्यस्तै कुराहरू हो। तपाईँले मेरो जीवनमा काटछाँट गर्न चाहिँ गाह्रो हुन्छ, दुखाइ हुन्छ, पीडा हुन्छ कति समय, तर पछि चाहिँ त्यहाँ चाहिँ आनन्द छ। अनि सबैले प्रशस्त तपाईँ मेरो जीवनमा चाहिँ फलहरू देख्दछन्। अनि बोटले धेरै फल दिन्छ भनेर चाहिँ अनि एउटा विश्वास गर्न काटछाँट गर्नुपर्दछ। हामी रोमी 5:3-5 हामी हेर्नेछौँ। जब हामी मेहनत गर्छौँ त्यो काटछाँटको समयमा हामी चाहिँ जस्तोसुकै हामीलाई दुखाइ पीडाइ भए पनि हामी काटछाँटमा हामी सहभागी हुन्छौँ भने चाहिँ त्यसले चाहिँ हामीलाई परिपक्व हुन सिकाउँदछ, हाम्रो जीवनमा धेरै फलहरू फल्दछ। हामी हेरौँ त रोमी 5:3-5 यति मात्र होइन तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ। काटछाँट गर्ने कुरामा चाहिँ हामी रमाउनु पर्ने कुराहरू हामी हेर्दैछौँ। यति मात्र होइन तर हामी हाम्रो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ। है, एकदम राम्रो कुरा छ। सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ। आमेन। एकदम राम्रो कुरा छ। किन सङ्कष्टमा हामी किन रमाउनु पर्ने रहेछ त? काटछाँट गर्दा तपाईँ र मलाई यही कुराहरू हुँदछ। हाम्रो जीवनमा जब काटछाँटको कुरा हुँदछ, हामी अझै फल फलौँ भनेर, अनि यो समयमा चाहिँ हामी चाहिँ रमाउनु पर्ने रहेछ, हामी चाहिँ खुसी साथ यी कुराहरूलाई ग्रहण गर्नुपर्ने रहेछ, ताकि हामी चाहिँ यी कुराहरूले चाहिँ हाम्रोमा चाहिँ सहनशीलता उत्पन्न गराउँदछ। सहनशीलताले चरित्र अनि चरित्रले अनि आशा, हामीहरूको आशा, प्रभुप्रतिको आशा विश्वास बढाउँदै जाने कुराहरू हुँदछ। एउटा असल किसानले बिरुवाको लागि मलजल गर्दछ, काटछाँट गर्दछ, है, पानी हाल्दछ, उसको रेखदेख गर्दछ, हो, रेखदेख गर्दछ, झाडीहरू फाल्दछ। त्यो भनेको चाहिँ अनुशासन अनि एउटा परीक्षण, एउटा परीक्षा जस्तै पनि हो। त्यसो गर्नु भनेको चाहिँ परमेश्वरले आफ्ना व्यक्तिहरूलाई चाहिँ अनुशासन दिनुहुन्छ, जाँच वा परीक्षाहरू पठाउनुहुन्छ। यो किन गर्नुहुन्छ त? किन गर्नुहुन्छ यो कुराहरू?
काटछाट भनेको त्यही हो, अनुशासन तपाईँ मेरो जीवनमा जाँचहरू हो, परीक्षाको कुराहरू हो। यो चाहिँ प्रभुले तपाईँ मेरो जीवनमा किन गर्नुहुन्छ?
बढाउनको लागि।
फल फलाउनु।
फल फलाउनको लागि, हामीलाई अझै बलियो बनाउन, हाम्रो चरित्रलाई निर्माण गर्न, है स्थिर रहेर विश्वासयोग्य भएर उहाँमा भर पर्न चाहिँ उहाँले चाहिँ यी कुराहरू तपाईँ मेरो जीवनमा गर्नुहुन्छ। हामीले एउटा किसानको मालीको विषयमा हामी हेऱ्यौँ। अब अन्तिममा हामी तपाईँ र मेरो विषयमा हेर्नेछौँ। तपाईँ र म भनेको चाहिँ को हो? हाँगाहरू, विश्वासीहरू। अब हाँगाहरूको विषयमा हामी हेर्नेछौँ। अनि हाँगा के हो त? है, यसले विश्वासीहरूलाई मात्र समेट्दैन, किनकि यहाँ चाहिँ कोही चाहिँ आगोमा पनि फालिन्छ भन्ने कुराहरू छ। एउटा असल विश्वासी नभए सम्पूर्ण धेरै मानिसहरू पनि छन्, कतिजना मण्डली पनि आउँदछन् होइन, यस्तो सबै व्यक्तिहरूलाई समेट्दछ। र हामी यहाँ चाहिँ आगोमा फाल्ने कुराहरू पनि छ, काम नलाग्ने हाँगाहरू अगाडि हामीले हेरिसक्यौँ। अनि असल फल दिने हाँगाहरू ती हुन् जसले चाहिँ अनि ख्रिस्टलाई चाहिँ साँचो रूपले पछ्याउँदछन् अनि एउटा असल क्रिस्चियन हो भनेर उनीहरू दाबी गर्दछन् है, उहाँलाई असल रूपले पछ्याउँदछन्। र कतिपय झुटाहरू पनि छन्, नामको मात्र हामीले हेर्न सक्दछौँ भने होइन, आज अहिलेको समयमा त झन् धेरै छ होइन, विभिन्न किसिमका सम्प्रदायहरू, झुटा शिक्षाहरू, यस्ता धेरै कुराहरू आएको छ। अनि प्रभुले ती कुराहरू पनि यहाँबाट सिकाउँदै हुनुहुन्छ। अनि हाँगाको काम चाहिँ के हो त? हाँगाको काम के हो? हाँगाको एउटा प्राथमिक एउटा काम अनि उसको कर्तव्य भनेको चाहिँ के हो? फल फलाउनु है। फल फलाउनु एउटा बोटको काम चाहिँ त्यो हाँगासम्म चाहिँ उसले पोषणहरू दिने, पानीहरू पुर्याउने काम गर्दछ। मालीको काम अघि हामीले हेरिसक्यौँ। अब हाम्रो हाँगा, तपाईँ मेरो काम चाहिँ फल फलाउने काम हो है। एउटा एकदमै गर्नै पर्ने काम चाहिँ तपाईँहरूको काम चाहिँ फल फलाउने हो। उहाँमा जोडिसकेपछि फल चाहिँ फलाउनै पर्छ। उहाँले कुर्नुहुन्छ, यदि फल फल्न भने चाहिँ यदि फेरि काटेर फाल्ने मात्रै हुन्छ। र यो कर्तव्य, यो काम चाहिँ हामीले कसरी पुरा गर्ने त? फल त फलाउनै पर्यो
नयाँ विश्वासीहरू।
है। हाम्रो भर चाहिँ बोटमा हुनु पर्यो। हामीले अघि हेरिसक्यौँ अगाडि, येशू साँचो दाखको बोट हुनुहुन्छ अनि जसले शक्ति दिनुहुन्छ, पालन पोषण गर्नुहुन्छ। उहाँ बाहेक हामी केही पनि गर्न सक्दैनौँ भनेर हामीले अघि हेरिसक्यौँ। हामी एक्लैले कहिले पनि फल फलाउने कोसिस चाहिँ गर्नु हुँदैन र यो सम्भव पनि छैन, अघि हामीले हेरिसक्यौँ। यो बत्ती चाहिँ त्यत्तिकै बलेको छ होला अहिले यहाँ, त्यसको कनेक्सन यहाँ छ होला। यो मारिदिनु त अहिले मानव भाइ एकचोटि यो मारिदिनु त ल। यो बत्तीको कनेक्सन चाहिँ यहाँ छ है, यत्तिकै बलेको छ र यो त्यो गएर यहाँ कनेक्सन भयो भने चाहिँ त्यहाँ बल्दछ। यस्तै कुरा हो है। बालिदिनुहोस्, हुन्छ, धन्यवाद। त्यहाँ अन गरेपछि मात्रै ला बत्ती बल्दछ। तपाईँ र म पनि त्यहाँ गएर जोडेँ भने मात्रै चाहिँ यहाँ माथि चाहिँ हामी चाहिँ बल्न सक्दछौँ। मान्नुहोस् कि यहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ, हामी चाहिँ त्यहाँ गएर जोड्यो भने मात्रै चाहिँ त्यो कनेक्सन, त्यो करेन्ट चाहिँ बिस्तारै माथि आएर चाहिँ तपाईँ र ममा चाहिँ ज्योति चम्किँदछ। त्यत्तिकै चाहिँ तपाईँ र म चाहिँ बल्ब मात्रै भएर चाहिँ त्यो बल्ब चाहिँ त्यत्तिकै बल्दैन, त्यो बल्बलाई चाहिँ त्योसँग कनेक्सन गर्नै पर्यो। तपाईँ र म बल्ब हौँ, बल्न खोज्दछौँ, एकदमै ठुलो वाटमा बल्न, एकदमै झिलिमिली भएर बल्न खोज्दछौँ, त्यसको लागि चाहिँ त्यहाँ गएर चाहिँ जोडिनै पर्यो। भन्न खोजेको मैले है। अनि हामी उहाँमा र उहाँ हामीमा रहनुपर्ने कुरा हो यो चाहिँ। अनि यो कसरी गर्ने त, कसरी बोटमा जोडिने त? त्यो समयमा चेलाहरूको लागि चाहिँ अलिक सजिलो थियो, किनकि उहाँ येशू ख्रीष्ट चाहिँ शारीरिक रूपमा तिनीहरूसँग हुनुहुन्थ्यो, उनीहरूसँगै सङ्गति गर्नुहुन्थ्यो, उनीहरूसँग हिँडुल गर्नुहुन्थ्यो होइन, अलिकति सजिलो थियो। तर अहिले उहाँ त हामीहरूसँग शारीरिक रूपमा हुनुहुन्न, अनि हामी कसरी उहाँसँग रहन सक्छौँ होला जस्तो लाग्छ होला तपाईँहरूलाई। हामी 1 यूहन्ना 2:6 अनि त्यसको 24 पनि हामी एकचोटि हेरौँ त।
26।
2:6 हामी पढ्नेछौँ, उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नु।
पर्छ।
उहाँसँग रहन्छौँ, उहाँसँग हिँड्छौँ भन्ने त हामीलाई अलिकति मनमा लाग्यो होला है। अब अलिकति केही हामीले अठोट त गऱ्यौँ नि होइन। त्यसो भएदेखि उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चाहिँ चल्नुपर्छ। अनि अर्कोमा तिमीहरूलाई छल गर्नेहरूको विषयमा यी कुराहरू म तिमीहरूलाई लेख्दछु। यो चाहिँ 24 हो, 26 होइन। म पढिदिनुहोस् है, यो 26 आउनुभयो चाहिँ 24 हो। 1 यूहन्ना 2:26 म पढिदिइहाल्छु तपाईँको माझमा।
24।
1 यूहन्ना 2:24 यहाँ यसरी लेखेको छ, जुन कुरा तिमीहरूले सुरुदेखि नै सुनेका छौ त्यो तिमीहरूमा रहिरहोस्। यदि सुरुदेखि नै सुनेको त्यो कुरा तिमीहरूमा रह्यो भने तिमीहरू पुत्र र पितामा रहन्छौ।
आमेन।
आमेन। हेर्नुहोस् है, जुन कुरा तिमीहरूले सुरुदेखि नै सुनेका छौ त्यो तिमीहरूमा रहिरहोस्। यदि सुरुदेखि नै सुनेको त्यो कुरा तिमीहरूमा रह्यो भने तिमीहरू पुत्र र पितामा रहन्छौ। आज तपाईँ र ममा चाहिँ के कुरा उहाँमा रहनुको लागि चाहिँ जुन कुरा हामीले सिक्दै आएका छौँ, जुन कुरा हामीले सुनेका छौँ, जुन विश्वास लिएर आज तपाईँ हामी यो ठाउँमा छौँ, ती कुराहरू चाहिँ के गर्नु पर्यो? के भन्दैछ यहाँ?
रहिरहनु रहिरहनु।
रहिरहनु पर्यो।
रहिरहनु।
ती कुराहरू तपाईँ मेरो जीवनमा रहिरहनु पर्यो भने तब मात्र हामी चाहिँ पितामा अनि पुत्रमा रहन सक्छौँ भनेर ती कुराहरू यहाँ यो खण्डले चाहिँ तपाईँ र मलाई सिकाउँदछ। उहाँको चाल अनुसार हिँडेर, आज्ञा पालन गरेर, उहाँको वचन हामीमा रहन दिएर अनि सबै कुरामा सबै स्थितिमा उहाँमा भर परेर अनि यस्तो धेरै कुराहरू छ। यसो गरेर हामी चाहिँ उहाँसँग रहन सक्दछौँ, उहाँसँग सम्बन्धमा रहन सक्दछौँ। आज उहाँसँग जोडिनु भनेको कुरा चाहिँ यही कुराहरू हो। हाम्रो व्यावसायिक जीवन, हाम्रो पारिवारिक जीवन, हाम्रो व्यक्तिगत जीवन, हाम्रो आत्मिक जीवनमा अनि फल फलाउन चाहन्छौँ भने, हामी अझै बढ्दै जान चाहन्छौँ भने चाहिँ हामी उहाँसँग घनिष्ठ रूपमा जोडिएको चाहिँ हुनुपर्दो रहेछ। आमेन।
आमेन।
तपाईँहरूमा चाहिँ त्यसको लागि हामी मालीद्वारा, किसानद्वारा चाहिँ काटछाट गर्न चाहिँ इच्छुक हुनुपर्छ। काटछाट गर्न चाहिँ हामी इच्छुक हुनुपर्छ, हामी चाहना चाहिँ हुनुपर्दछ काटछाट गर्ने कुरा चाहिँ। अनि त्यहाँ चाहिँ अलिकति दुःखको कुरा पनि यो चाहिँ काटछाट भन्ने कुरा चाहिँ हामीले अगाडि हेरिसक्यौँ। मालीले हाँगाहरूलाई काटछाट गरेर अनि थप फल फलाउन वा धेरै फल फलाउन चाहिँ अनि मद्दत गर्दछ। यो चाहिँ सजिलो कुरा त पक्कै पनि होइन है, अघि मैले तपाईँहरूलाई भनिसकेँ। अनि यसमा तपाईँ र मैले चाहिँ त्याग गर्नुपर्ने कुराहरू हुन्छ, तपस्या गर्नुपर्ने कुरा हुन्छ, बलिदान गर्नुपर्ने कुरा हुन्छ। अनि यो समयमा चाहिँ हामी चाहिँ गुनासो गर्नेको सट्टा चाहिँ हामी चाहिँ उहाँको उपस्थिति र उहाँ सहायताको मद्दतको लागि चाहिँ कृतज्ञता हुनु, नम्र हुनु चाहिँ आवश्यक छ। यदि त्यो इजरायली जस्तै हामी पनि गनगन लाग्यो भने, गनगन गर्न लाग्यो भने, विद्रोह गर्न लाग्यो भने चाहिँ सायद हामी पनि काटेर फालिने आगोमा मिल्कानेहरू जस्तो हुँदछौँ। हामी चाहिँ यो काटछाट गर्ने कुरालाई चाहिँ इच्छुक भएर अनि गनगन गर्नुको सट्टा उहाँको उपस्थितिलाई, उहाँको सहायताको मद्दतको लागि चाहिँ नम्र भएर, कृतज्ञ भएर जिउनु चाहिँ आवश्यक छ है। अनि उहाँले हामीलाई सिकाउन चाहनुभएको कुराहरू हामी चाहिँ सिक्न खोज्नु पर्दछ। अनि मात्र तपाईँले मेरो जीवनमा फलहरू लाग्छ, फल देखिन्छ। अनि म अन्तिमतिर आइसकेको छु, तपाईँहरूलाई अत्यास लागिसक्यो होला है। म अन्तिमतिर आइसकेको छु अब। अनि यहाँ अर्को कुरा छ, तब जब तपाईँले मेरो जीवनमा फल लाग्दछ है, हामी प्रभुमा रहन्छौँ, उहाँले काटछाट गर्नुहुन्छ, अनि तपाईँले मेरो जीवनमा धेरै फलहरू लाग्दछ। अनि यो समयमा चाहिँ तपाईँले मेरो जीवनमा आउने अर्को समस्या भनेको चाहिँ घमण्ड पनि हो। जब फल लाग्दछ मान्छेको जीवनमा चाहिँ घमण्ड आउँदछ। तर हामीलाई 8 पद अनुसारले के सिकाउँदछ भने हाम्रो सम्पूर्ण यो फल लाग्नुको सम्पूर्ण श्रेय, सम्पूर्ण कुरा चाहिँ परमेश्वर नै हुनुहुन्छ।
किन त? त्यो हामी एक्लैले फलाएको फल हो? हामीले घमण्ड पर्ने गर्ने कुराहरू कति समय चाहिँ यो कुराले चाहिँ तपाईँ मेरो जीवनमा घमण्ड आउन सक्दछ। हामी चाहिँ यो कुरालाई पनि हामीले विचार गर्नु जरुरी छ। यूहन्ना 15 को त्यो 8 हेरौँ त हामी एकचोटि 15 अध्यायको 8 सुरु हो। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरो पिताको महिमा हुनेछ।
Amen.
कति समय चाहिँ आज धेरै यस्ता प्रभुको जनहरू छन्, उनीहरूले धेरै फलहरू फलाएका छन्, तर त्यहाँ चाहिँ उनीहरूले चाहिँ आफ्नै महिमा खोजिरहेका हुँदछन् मानिसहरूबाट। तर प्रभुको वचनले 8 पदले चाहिँ अन्तिममा चाहिँ के भन्दछ त, हामी धेरै फल फलायौँ भने चाहिँ भनेर फलायौँ भनेर प्रमाणित गऱ्यौँ भने चाहिँ हामी चाहिँ प्रभुको महिमा, उहाँको महिमा हुँदछ। र हामी सबै कुराको श्रेय चाहिँ परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। र तपाईँ मैले चाहिँ हाम्रो जीवनमा आइपर्ने यस्ता घमण्डका कुराहरू, अहङ्कारको कुराहरू चाहिँ हटाउनु जरुरी छ। हामी त्यसको तल हामी हेऱ्यौँ भने त्यहाँ तल गएर प्रेमको कुराहरू पनि छ है, किनकि प्रभुसँग जोडिएर उहाँसँग रहेर हामी एक्लैले फल फलाएको होइन, यो चाहिँ उहाँ येशू ख्रीष्टसँग जोडिएर अनि परमेश्वरले मलजल गरेर काटछाट गरेर तब मात्र तपाईँले मेरो जीवनमा फल लागेको हो। अनि यसको सबै कुरा श्रेय चाहिँ हामीले चाहिँ येशू ख्रीष्टलाई, परमेश्वरलाई दिनु चाहिँ जरुरी छ। हामी अन्तमा गलाती 5:22 र 23लाई हामी हेर्नेछौँ। कतिवटा छ पवित्र आत्माको फलहरू?
नौवटा।
9वटा है। अनि यो फलहरू चाहिँ तपाईँ मेरो जीवनमा चाहिँ लाग्नु जरुरी छ। यदि मैले तपाईँको जीवनमा फलहरू छैन भन्न खोजेको होइन, हाम्रो जीवनमा फलहरू छ, हामी त्यही फलहरू फलाउनको लागि हामी यसरी निरन्तर हामी प्रयास गरिरहेका छौँ, प्रभुसँग प्रार्थना गरेर हामी अगाडि बढिरहेका छौँ र हामी कोसिस गरौँ अझै यसले चाहिँ तपाईँले मेरो जीवनमा फल फलाउनु चाहिँ अझै सजिलो हुनेछ यी कुराहरूले चाहिँ। र यो खण्डले पनि तपाईँले मलाई त्यही कुराहरू सिकाउँदछ। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कामहरू कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन है। यस्ता कुराहरूको विरुद्धमा चाहिँ कुनै व्यवस्था छैन, होइन त? तपाईँले मेरो जीवनमा चाहिँ यो कुराहरू चाहिँ हुनु चाहिँ जरुरी छ। तपाईँले म चाहिँ साँचो विश्वासी हौँ, ख्रीष्टलाई आदर गर्छौँ, उहाँको आज्ञा पालन गरेर हिँड्न चाहन्छौँ भने चाहिँ तपाईँले मेरो जीवनमा चाहिँ फल फल्नै पर्दछ। र उहाँले मालीले, किसानले चाहिँ धैर्य गर्नुहुन्छ, परमेश्वरले धैर्य गर्नुहुन्छ, उहाँले पर्खिराख्नु भएको छ। हामी चाहिँ केही न केही फल त लाग्दैछ हामीसँग, हाम्रो जीवनमा अझै धेरै प्रशस्त फल फलाउनु चाहिँ हामी आजको वचनअनुसार चाहिँ के गर्नेछौँ, कोसिस गर्नेछौँ है। आजको वचनलाई निहाल्दै अझै हाम्रो जीवनमा फलहरू फलाउन चाहिँ हामी कोसिस गर्नेछौँ। हाम्रो क्रिस्चियन जीवन चाहिँ एउटै लेभलमा भइराख्ने जीवन चाहिँ होइन, हामी चाहिँ बढ्दै जाने बढ्दै जाने, एउटै फल फलाएर बस्ने जीवन चाहिँ होइन, हामी चाहिँ धेरै फलहरू फलाउने अनि चाहिँ हामी हुनुपर्दछ। र त्यो फल चाहिँ देखिन्छ है। एउटा आँपको बोटमा फलेको फलहरू जसरी देखिन्छ नि, तपाईँ मेरो जीवनमा पनि त्यो फल चाहिँ देखिन्छ नै। एउटा शारीरिक, एउटा संसारमा एउटा बोटले जसरी फलहरू फलाउँदाखेरि आँप लटरम्म फलेर होइन पहेँलो भएर पाकेको देखिन्छ, त्यो कुरा चाहिँ नि त्यस्तै कुरा तपाईँले मेरो जीवनमा लागेको फलहरू पनि देखिन्छ र यो देखिनै पर्छ, देखिनै पर्छ। तपाईँ मेरो जीवनमा प्रेमको फल लागेको छ कि छैन त? कसरी हामीले यसलाई हेर्न सक्छौँ त? होइन, देखिनै पर्दैन प्रेम, देखिनै पर्छ नि। यो हाम्रो क्रिस्चियन जीवनमा चाहिँ देखिने फलहरू हो यो चाहिँ। विश्वस्तता, नम्रता हुनुपर्ने कुराहरू, अरूलाई दया देखाउने कुराहरू, शान्तिमा हुनुपर्ने कुराहरू, यो फल चाहिँ तपाईँ मेरो जीवनमा देखिनै पर्दछ। र आज त्यो फल चाहिँ तपाईँ र तपाईँको जीवन, तपाईँ र मेरो जीवनबाट परमेश्वरले आशा राख्नुभएको हुँदछ, मण्डलीले आशा राखेको हुँदछ, हाम्रो साथीभाइहरूले आशा पनि राखेको हुँदछन्, हाम्रो नियाली राखेको हुँदछन्, हाम्रो परिवारहरूले पनि हाम्रा त्यो फलको आशा गरिरहेको हुँदछन्। तपाईँ र मैले हाम्रो परिवारलाई प्रेमै गर्न सकेका छैनौँ भने के त्यो प्रेमको फल तपाईँ मेरो जीवनमा रहेछ त? फल देखिन्छ? देखिँदैन नि। र यो फल चाहिँ पवित्र आत्माको फलहरू चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ हुनु जरुरी छ र यसलाई हामी बढाउँदै जाउँ, बढाउँदै जाउँ, अझै प्रभुसँग त्यो बोटमा रहेर टाँसिएर अझै धेरै फल फलाउनेहरू हामी हौँ है। आमेन। हुन्छ, मैले ल्याएको वचन यति नै छ। आशा छ तपाईँहरूले केही कुराहरू बुझ्नुभयो होला। बाँकी समयमा हाम्रो एल्डर राजदाईलाई दिएर तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।